छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर। हजुर मैले घाँसै काटे, सुन माया भनेको चिलाउने। आज र मैले घाँसै काटे, सुन माया भनेको चिलाउने। नौलो र गाउँको नौलै छ भाका, सुन माया कसरी मिलाउने। नौलो र गाउँको नौलै छ भाका, सुन माया कसरी मिलाउने।
आकाशैमाथि 9 लाखे तारा, सुन माया मै गन्न सक्दिन। मनको कुरा सही मुख आउँछ, सुन माया मै भन्न सक्दिन। मनको कुरा सही मुख आउँछ, सुन माया मै भन्न सक्दिन।
छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर। बगीमा आयो यो टिस्टा नदी, सुन माया यो टिस्टा गाउँैमा। बगीमा आयो यो टिस्टा नदी, सुन माया यो टिस्टा गाउँैमा। घुम्दै आयो इन्द्रेणी टोली, सुन माया पुर्खाकै ठाउँमा। घुम्दैमा आयो इन्द्रेणी टोली, सुन माया पुर्ख्यौली गाउँैमा।
टिस्टा हुँदै कालेबुङकातिर, सुन माया सिक्किममा जानु छ। हामीले टेक्यौँ पुर्खाको यो माटो, सुन माया सम्झना लानु छ। हामीले टेक्यौँ पुर्खाको यो माटो, सुन माया सम्झना लानु छ।
छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। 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 हातमा रुमाल कानमा फुल सिउरेर। हातमा रुमाल कानमा फुल नमस्कार, एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा गीत, सङ्गीत अनि साहित्यको साझा मझेरी कार्यक्रम इन्द्रेणीका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक नमस्कार। दर्शकवृन्द, हामी कहिले बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट कार्यक्रम इन्द्रेणी विविध ठाउँबाट विभिन्न विषयवस्तुसँग हामी सङ्गीत यहाँलाई पस्किरहेका हुन्छौँ। यतिखेर हामी यो टिस्टामा छौँ। पूर्वमा टिस्टा पुगेथ्यौँ, पश्चिम किल्ला काँगडा। हामीले प्रत्येक गीतका शब्दहरूमा गाउने गर्छौँ। नेपाली वीर पूर्वजहरूको यो शान अनि पहिचान बोकेको यो ठाउँ टिस्टा अनि टिस्टा नदी सल्ल बगेको छ। हामी पूर्व काँकडभिट्टाबाट अगाडि बढ्दै आयौँ। काँकडभिट्टाबाट बङ्गालको खाडी हुँदै अगाडि बढ्दै आउँदा हामीले भुटान छुट्टिने पुललाई हेर्दै बाई बाई गर्दै 3 घन्टामा पुगिने भुटानलाई त्यहाँबाट सम्झना गर्दै त्यसपछि लगातार अगाडि बढायौँ र हामीलाई यहाँ सिक्किमबाट जुन लिन जानुहुने आदरणीय कुशेन्द्र नेउपाने, यहाँका प्रतिष्ठित व्यवसायी, अनि त्यसै गरी कृष्ण मिश्र लगायतको टोली हामीलाई लिन आएको थियो भने हामी इन्द्रेणी टोली अगाडि आयौँ। आजको यो इन्द्रेणी कार्यक्रममा वरिष्ठ कलाकार इन्द्रेणीका कृष्णबहादुर गन्धर्व, त्यसै गरी ऋषि अधिकारी, रत्नमी कौशिक, दिलीप खड्का, खगेन्द्र विश्वकर्मा, मनुमाया वाइभा, पूर्ण कणेल, क्यामेरामा दीपक घिमिरे अनि दिपा शाह, त्यसै गरी सुनिल रेग्मी र सन्ध्या बुढा अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल। सिक्किमको यात्रामा छौँ। कहिले दार्चुलाको यात्रा त कहिले ताप्लेजुङको यात्रामा हिँड्ने इन्द्रेणी विदेशमा समेत यो सिङ्गो बाजागाजाको टोलीसहित सायद इतिहासमै पहिलोचोटि हामी हाम्रो मौलिक बाजा लिएर हामी परदेशतर्फ लागेका छौँ। यही टिस्टा रहेछ हजुर, प्रकृतिको शान गराउँदैछौँ पूर्वजको यहाँ पहिचान। यही ठाउँ रहेछ हजुर प्रकृतिको केन्द्र, हामीलाई ल्याउने हामीलाई निम्तो दिने मान्छे आउनुभयो कुशेन्द्र, यहाँलाई नमस्कार छ।
हजुर नमस्कार।
अनि सन्चै छ नि यहाँलाई?
हजुर, हजुर,
हामी काँकडभिट्टाबाट अगाडि बढ्यौँ कुशेन्द्र दाई, हामी कुन कुन ठाउँ हुँदै आयौँ?
हामी काँकडभिट्टाबाट जब तपाईँहरूलाई रिसिभ गऱ्यौँ है, त्यहाँबाट त्यसको पछाडि मेची पुल तरेर जुन भारत र नेपालको जुन सिमाना एउटा लामो पुल छ, मेची पुल तरेर सिलगढी हुँदै त्यहाँबाट भुटान जाने बाटो छोडेर है बागपुल हुँदै हुँदै अहिले हामी धेरैवटा बजारहरू छोडेर हामी यहाँ टिस्टामा आएको छौँ। अझै सिक्किम जानुलाई यहाँ कालिम्पोङलाई पनि छोडेर अझै सिक्किम पस्न आँटेको छौँ। अब 3-4 किलोमिटर बाँकी रह्यो। खुबै रमाइलो भयो तपाईँहरूलाई भेटेपछि है। अब रमाइलो, हामी पनि रमाइलो मान्दै तपाईँहरूसँग सँगै छौँ। धेरै रमाइलो गर्ने सोचिरहेको छौँ अझै।
तपाईँलाई कस्तो लागेको छ?
हामीलाई पनि साह्रै रमाइलो लाग्यो तपाईँहरूको टिम, तपाईँहरूसँग हिँड्नु पाउँदा है।
आज मलाई साँच्चै गौरव पनि लागेको छ र एउटा मनमा चाहिँ एउटा विरह पनि लागेको छ, किनभने हाम्रा पुर्खाले आर्जेको यो भूमि आज हामीसँग छैन। हामीले टिस्टा नदीको बारेमा हामीले इतिहास पढेका थियौँ, टिस्टा नदीको इतिहास त पढेका थियौँ, आज हामीले प्रत्यक्ष रूपमा टिस्टा गाउँलाई पनि देख्यौँ। यो गाउँ ठ्याक्कै म आफै जन्मेको गाउँ हो कि जस्तोको अनुभव पनि मलाई भएको छ। पक्कै पनि नेपाली लोक सङ्गीतलाई बस्ती बस्तीमा गाउँ गाउँमा गएर जुन इन्द्रेणीले प्रसारण गरेको छ त्यो त एकदम सराहनीय नै छ। आज यो इन्द्रेणी टिम टिस्टामा पुगेको कुरा हाम्रा पुर्खाहरूले, हामीभन्दा अग्रजहरूले सुन्नुभयो भने साँच्चै पनि उहाँहरूले निकै गौरव गर्नुहुन्छ। यो टिस्टा गाउँ हेर्न सम्पूर्ण नेपालीहरू आतुर थिए र एउटा इतिहासलाई सम्झाउने काम इन्द्रेणीले गरेको छ। त्यसको लागि इन्द्रेणी लगायत तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
पश्चिमको किल्ला काँगडादेखि पूर्वको टिस्टासम्म हाम्रो प्राण छ। नेपाललाई तपाईँले कसरी लिनुहुन्छ? नेपाल कस्तो लाग्छ यहाँलाई?
हामी नेपाललाई है धेरै माया गर्छौँ। हाम्रो भाषा एउटै भाषा हो, हामी पनि नेपाली। नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूलाई हाम्रो यस क्षेत्रबाट भनौँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ सबै यहाँका नेपालीहरूबाट पनि तपाईँलाई धेरै माया छ। अब विकासमा हामीले घुम्न जान्छौँ, हामी धेरै अब नेपालमा पनि धेरै जग्गा घुमेका हौँ, जस्तै पोखरा जान्छौँ है, धेरै सुन्दरताहरू पाइन्छ।
दर्शकवृन्द, नेपाल धेरै साधन र स्रोतको सम्पन्न र वैभवशाली देश छ, तर हामीले बुझेका थियौँ कि नेपाल धेरै फड्को मार्छ विकासले, तर के के कुरो मिलेन, अब मिलाउँदै हुनुहोला। नेपाल हामी केही समय पछाडि सम्पन्न र समृद्धशाली देख्नेछौँ। कुशेन्द्र नेउपानेले यो भन्नुभयो। शेरबहादुर सुवेदी सिक्किमका ग्रामीण विकास मन्त्रीको निम्तोमा हामी सिक्किमतर्फ इन्द्रेणी टिम लाग्दैछौँ। हामीलाई पुरा मौलिक बाजागाजासहित जुन निम्तो दिनुभएको छ सिक्किमबाट। त्यसका लागि सिक्किमेली जनतालाई सलाम ठोक्दछौँ। हामी संसारमा हाम्रो बाजागाजा, हाम्रो मौलिक पहिचान बोकेर जाने हामीलाई विश्वास छ। नेपाल कम्ती राम्रो छैन, साँच्चै प्रत्येक पाखा र पखेरीमा यी टिस्टाले खोजिरहेका छन् नेपाल विकास गर, हामीलाई त छोड्यौ छोड्यौ, आफ्नै विकास गर, तिमी कहिल्यै नपर है पराईको भर। वास्तवमा टिस्टा गाउँले हामीलाई त्यही सन्देश दिन्छ लाग्छ। टिस्टा अनि काँगडा किल्लाहरूमा घुम्ने नेपालीहरू, आज हाम्रो नेपाल सानो देश छ, किन विकास भएन? हेर्नुहोस् त।
मलाई एकदमै राम्रो लाग्यो बाबु। अब बुढेसकालमा साह्रै सम्झिने गरिन्थ्यो, यसो टिस्टातिर पनि आइएको थियो, अब फेरि पनि आउने मौका पाइयो, बुढो मान्छे साह्रै खुसी लाग्छ। अब के
हामी यहाँबाट फेरि अगाडि बढ्दछौँ। अब हामी कालेबुङ हुँदै हामी सिक्किम पुग्नेछौँ र तपाईँलाई सिक्किमका त्यहाँ वरिष्ठ व्यक्तिदेखि सम्पूर्ण जनसमुदाय अनि सबैलाई कार्यक्रम रमाइलो दिएर सिक्किमको वास्तविकता हामी सिक्किमबाट कार्यक्रम दिनेछौँ। तपाईँ रहनुहोस् एबिसी टेलिभिजनमै। सिक्किमको यो जोरथाङ दक्षिणी सिक्किमको यो अत्यन्तै राम्रो बजार, जुन पर्यटकीय हिसाबले अथवा व्यापारिक नाकाको रूपमा हामी लिँदछौँ। र यहीँ आइसकेपछि हामी यो रिभर साइड रिसोर्टमा हामी बसेका छौँ, जुन रिसोर्ट हामीलाई ल्याउन जानुभएका आदरणीय दाजु कुशेन्द्र नेउपाने शर्माको रहेछ। र यहाँको बसाइ अत्यन्तै मनोरम छ। यहाँका पाखा पखेरी लगभग नेपालका धेरै पहाडी भूभागसँग उस्तै मिल्छन् र हामीलाई लाग्छ सिक्किमका जोरथाङ जस्ता अनगिन्ती नेपालका प्रत्येक जिल्लै पछि यस्ता हरियाली डाँडा पाखाहरू छन्। तर हामी यस्तो राम्रो बाटो, हाम्रो यस्तो राम्रो सोच बिना साँच्चै ती डरलाग्दा खोलाहरूका रूपमा हामीले लिएका हुन्छौँ। यो जोरथाङमा आउँदाखेरि यहाँ सरकारले एउटा राम्रो रिसोर्ट बनाएर यहाँ लिजमा दिएको रहेछ, जसलाई कुशेन्द्र दाजुले चलाउनु भएको रहेछ। यहाँ हेर्दाखेरि हामीलाई कति राम्रो सरसफाइ छ, चिरिचट्ट छ। लाग्छ हामीलाई ताप्लेजुङका बस्तीमा जाँदा होस् अथवा दार्चुलाका बस्तीमा जाँदा होस् अथवा कालीकोटमा जाँदा होस् अथवा मुगुतर्फ जाँदा होस्, अझ यहाँभन्दा अनगिन्ती रमाइला ठाउँ छन्, तर हामीले विकास गर्न सकिरहेका छैनौँ। आज यो जोरथाङको यो रिसोर्टमा बस्दाखेरि नेपालका अनगिन्ती ठाउँमा त्यस्ता रिसोर्ट हुन्, संसारका पर्यटक आउन्। जसरी यो जोरथाङमा संसारभरिका मानिसहरू आउँदा रहेछन् र पर्यटकीय गन्तव्य बनेको रहेछ। दाइ, अरू कलाकार आउँदा सिक्किममा र यो इन्द्रेणी टोली आउँदामा के फरक पाउनुभयो?
तपाईँहरू आउँदा है, तपाईँहरूको जुन कलाकारिता छ, जुन जोस छ इन्द्रेणी टिमको, त्यसलाई हामी सम्मान गर्छौँ है। अब तपाईँहरू जस्तै कलाकार हाम्रो सिक्किममा पनि हुन्। अब तपाईँहरूले यो छोडेर जानुहोस्, मतलब कतिवटा तपाईँहरूको तरिकाहरूलाई चाहिँ छोडेर जानुहोस्, यहाँका सबैले सिकुन्। इन्द्रेणीको जस्तै टिम यहाँ पनि अर्को जन्मियोस् भन्ने म त्यही भन्छु मेरो तर्फबाट।
मलाई पनि यही लाग्छ कि यहाँहरू जस्तो है जोसिला प्रथम टोली चाहिँ हामीले पाएका छौँ, इन्द्रेणीको टोली। र हामीलाई आशा छ भविष्यमा पनि हामीले है अझै तपाईँहरूसँग यसरी भेटघाट हुने नै छ भन्ने आशा राख्दै।
तपाईँहरूको ज्ञानहरू हामीलाई अलिक सिकाइराख्नुहोस्, छोडिराख्नुहोस् होइन।
इन्द्रेणी टिम हामी देखेर तपाईँहरूसँग नयाँ परिचय साट्नु पायौँ। अनि यहाँ तपाईँहरूलाई यहाँसम्म लिएर हामीसँग यसो परिचय साटिदिने हाम्रो खुसरो दाईलाई पनि हामी बहुत बहुत धन्यवाद दिन्छौँ। अनि तपाईँहरूले पनि यहाँसम्म आएर हामीसँग धेरै हिजो बेलुका रमाइलो प्रोग्रामहरू गऱ्यौँ। तपाईँहरूसँग फेरि भविष्यमा फेरि अर्को ठाउँतिर फेरि भेटेर हामी यसो रमाइलो गर्नेछौँ।
राम्रो टिम रहेछ, रमाइलो गर्दै गर्नुहुँदो रहेछ सबै कुरा।
राम्रो टिम रहेछ हजुर, रमाइलो गर्ने, यसै टिमको जोस फुर्ती सबलाई मन पर्ने। लौ न भन्न कृष्ण मिजु, अब कसो गर्ने? तपाईँलाई कस्तो लाग्यो?
साह्रै राम्रो, साह्रै राम्रो। तपाईँहरूको टिम, तपाईँहरूको टिमवर्क, जोस साह्रै मजा लाग्यो। यस्तै बढेर जाओस् इन्द्रेणी, सबैले हेर्नु पाइरहोस्। इन्द्रेणी टोली एकदमै राम्रो।
कस्तो लाग्यो खड्काजी?
एकदमै राम्रो लाग्यो है तपाईँहरूको टिम। तपाईँहरूलाई अब पहिल्यै पाएको भएदेखि धेरै राम्रो हुन्थेछ जस्तो लाग्यो।
यहाँ बस्दा त्यो ठाउँ हेर्ने होला ज्यानलाई पिर, तपाईँ रहनुहोस् यही टिभीमा, हामी पुर्याउँछौँ त्यहीँनिर। गान्तोक सहर पुग्छौँ कि नै थाहा छैन मलाई, हामी अहिले कुन ठाउँमा जाने सोध्ने होला कसलाई?
गेजिङ जाने, गेजिङ चाहिँ वेस्ट डिस्ट्रिक्ट को अब जिल्ला वेस्ट पर्छ है। अब अहिले हामी साउथमा छौँ, अब हामी वेस्ट जाने। गेजिङ चाहिँ हाम्रो वेस्ट डिस्ट्रिक्ट हो, सिक्किममा चारवटा जिल्लामा है, पश्चिम सिक्किम चाहिँ अब हामी जाँदैछौँ।
दर्शकवृन्द, हामी जोरथाङमा बास बस्यौँ, त्यस पछाडि अगाडि बढ्दै ऋषि बजारमा आएका छौँ। हाम्रो यात्रा गेजिङसम्मको छ। हामी सिक्किममा जाने क्रममा यतिखेर सुरुङ मार्ग देखिएको छ र अब हामीहरू सुरुङ मार्गबाट छिर्दैछौँ। ठुलो पहाडलाई छेडेर यहाँबाट यस्तो सुरुङ मार्ग गरिएको छ। नेपालमा यस्ता सुरुङ मार्ग बनाउने हो भने धेरै खर्चहरू कम हुनु छ र भनेको ठाउँमा सिधै र सहजै हामी पुग्न सक्दछौँ। र यो सिक्किमको यात्रा साँच्चै रमाइलो छ। यो सुरुङ कति छ?
यो तपाईँको 250 फुट छ।
250 फुट छ होइन?
फुट छ हजुर, लामो।
अनि यस्तो सुरुङ मार्गहरू सिक्किमसँग पुग्दा अरू ठाउँमा छ कि छैन?
हजुर छ, गान्तोक जाँदा छ एउटा।
गान्तोक जाँदा पनि छ। कति छ त्यहाँ?
त्यहाँको तपाईँको त्यस्तै 100 फुट छ, अलिक छोटो छ योभन्दा सानो छ।
100 फुट छ होइन? योभन्दा सानो छ।
हजुर।
र यी दरिला पहाडहरू र नेपालको भूबनौटसँग ठ्याक्कै मिल्ने। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेका थियौँ। हामी टिस्टा नदीलाई छोड्दै रङ्गीतको किनारै किनार अगाडि बढिरहेका छौँ गेजिङतर्फ। तपाईँ आउनुहोस् हाम्रै साथमा। दर्शकवृन्द, यो दक्षिण सिक्किम यो रेसीको तातो पानी हो, जहाँ भगवान् शिवको गुफा पनि रहेछ। र यो तातो पानीमा नुहाएपछि यहाँ चरम रोग निवारण हुने, तलको ढुङ्गा चाहिँ राक्षसले बनाएको पुल भन्ने यहाँको प्रचलन रहेछ। र यो रेसीबाट हामी गेजिङ जाँदा जाँदैको यो तातो पानी भन्ने ठाउँ हो। यो पुल के को लागि बनाएको हो?
यो पानी तातो पानी बस्नु जानुको लागि हो।
तातो पानी।
हजुर हजुर।
यो परापूर्वकालदेखिको मन्दिर हो?
हजुर हजुर, पहिलादेखिको यो।
यहाँ के भगवान् शिवको हो त
पारी तपाईँको अब बुद्धिस्ट धर्मको पनि छ। त्यो अब पहिलादेखि शिवले बास बसेको जग्गा भनिन्छ। त्यहाँभित्र सुरुङ छ है, त्यहाँभित्र एउटा धर्म ढोका पनि छ।
हामी रेसीबाट तातोपानी हुँदै लेक्सेपमा आएका छौँ। यो लेक्सेप यहाँको सबैभन्दा ठुलो सिक्किमकै यो धार्मिक स्थल रहेछ र यहाँ अनगिन्ती ठाउँलाई विकास गरेर यहाँ पर्यटकको गन्तव्य बनाइएको छ। र हामी लेक्सेप बजार, यो एकदम खोजमा रहेको लेक्सेप बजार, तल बग्ने रङ्गीत अनि यसलाई सिँगारेको देख्दा नेपालका यस्ता अनगिन्ती ठाउँहरूलाई हामीले विकास गर्नुपर्दछ भनेर हामी देखाइरहेका छौँ। अब हामी हाम्रो गन्तव्यतर्फ लाग्दछौँ। यो लेक्सेपको यो शिवधामबाट हामी अगाडि बढ्दछौँ। तपाईँ आउनुहोस् हाम्रै साथमा। पहिला गाउँ पञ्चायतै थियो हाम्रो। त्यसलाई पछि
बिर्सियौ कि मायाले बाला दिनमा हाँसेको, बिर्सियौ कि मायाले बाला दिनमा हाँसेको, सरर सरर जाली रुमालसँगै साटेको, सरर सरर जाली रुमालसँगै साटेको।
खेलेको, सरर सरर खोला घुमाइ उखु खेलेको, सरर सरर खोला घुमाइ उखु खेलेको। बिर्सियो कि मायाले देउरालीलाई भागेको, बिर्सियो कि मायाले देउरालीलाई भागेको, सरर सरर सँगै जिउने बाचा राखेको, सरर सरर सँगै जिउने बाचा राखेको। सरर सरर खोला घुमाइ उखु खेलेको।
हामी कहिले मेचीका पहाडमा हुन्छौँ, कहिले महाकालीका पहाडमा हुन्छौँ, त कहिले महाकालीका तराईका फाँटमा, त कहिले मेचीका तराईका फाँटमा हुन्छौँ। हामी जहाँ जान्छौँ त्यहाँको वास्तविकतालाई देखाउँदै नेपाली समाज अथवा सिङ्गो विश्व समुदायलाई नै सकारात्मक सोचबाट अगाडि लैजानका लागि हामी सङ्गीतबाट सन्देश प्रवाह गर्दछौँ। यतिखेर हामी छिमेकी राष्ट्र भारत, भारतको 22औं राज्य, आज 1700 शताब्दीभन्दा पहिला सुरु भएको यो सिक्किम राज्य अनि त्यहाँभन्दा पहिलाको यो नेपाल, आज हामी जहाँ छौँ, एउटा सानो मुलुक अथवा सानो राज्य, सानो स्टेट, तर विकास, त्यहीँको अर्ग्यानिकपन, त्यहीँको भौगोलिक भूबनोटलाई साँच्चै सदुपयोग गर्न सक्यो भने संसार स्वर्ग त्यही बन्दछ, स्वर्ग खोज्दै अर्को ठाउँमा जान पर्दैन भन्ने हामीले यो नमुना र यो सन्देश दिनका लागि आज सिक्किममा आएका छौँ। पश्चिम सिक्किमको राब्देन्ची स्थान छ, जहाँ 1700 शताब्दीमा राजा छोगेलको यहाँ राजधानी थियो र उनले यहाँ दोस्रो राजधानीका रूपमा यसलाई राजकाज अगाडि बढाएका थिए र आजसम्म आइराख्दाखेरि यो राजदरबार अवशेषको रूपमा छ, तर यहाँ सिक्किमेली जनताले यसलाई साँच्चै एउटा नमुना अनि पर्यटकीय स्थल र पर्यटकीय गन्तव्य बनाउनु भएको छ र साह्रै सुन्दर र मनमोहक, साँच्चै पृथ्वीको कुनै थुम्का खसेको एउटा स्वर्गको टुक्रा जस्तो छ। यहाँबाट नेपालको कञ्चनजङ्घा हामीले सिधै पृष्ठमा देखिरहेका छौँ। लाग्छ पाथिभरा सुकेटारबाट हामीले कार्यक्रम इन्द्रेणी दिँदाखेरि हामीले त्यही कञ्चनजङ्घालाई पृष्ठमा पारेका थियौँ भने आज सिक्किमको यो पुरानो राजधानी, अहिले गान्तोक यहाँबाट पछाडि राजधानी गयो, त्यहाँभन्दा पहिलाको यो राब्देन्ची यो राजदरबारबाट कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। र यहाँ सिक्किम किन यसरी विकास भयो र सिक्किममा के कारणले यी सिक्किमे जनता जम्मै 7000 वर्ग किलोमिटर रहेको क्षेत्रफल, 6 लाख जनसङ्ख्या, त्यसमा पनि 6 लाख जनसङ्ख्याभित्र 60,000 यहाँका कर्मचारी, त्यसमा पनि 12-13 हजार मात्रै यहाँका सिक्किमेली जनता प्रवासमा रहेका छन् कामको सिलसिलामा, र सबैजना सम्पन्न र वैभवशाली कसरी छन् त? यहाँको हाइड्रो पावर, यहाँको अर्ग्यानिक खेती, यहाँको जैविक विविधता, जडीबुटी लगायतले यहाँ कसरी प्रभाव पारेर सिक्किमे जनताहरू हाँसी खुसी छन्? र आजभन्दा झन्डै 41 वर्ष अगाडि सिक्किम स्वतन्त्र राज्यबाट भारतको 22औं राज्य बन्न गयो। सिक्किममा जुन गाउँको विकास, ग्रामीण विकासमा सबभन्दा महत्त्व केलाई राख्यो सिक्किमले र आज सिक्किम बनेर संसारमा एउटा त्यस्तो स्टेट, जुन स्टेट सम्पूर्ण नागरिकहरू खान लाउन, बासगास, कपास अनि शिक्षा र स्वास्थ्यमा कुनै पीडा अथवा कुनै अप्ठ्यारो महसुस गर्नु पर्दैन?
हजुर, यहाँ सिक्किममा है अहिले सिक्किमवासी खुसी हुनु परेको विशेष त हाम्रो सरकारको तर्फबाट पनि हो र सरकारले हामी सिक्किमवासीलाई धेरै राम्रो विकासहरू गरिराखेको छ। त्यसमा हाम्रो गरिबभन्दा गरिब मानिसहरूलाई पनि सिक्किम सरकारले एक तले घर बिल्डिङहरू बनाइदिएको छ र विशेष गरेर यहाँको अर्ग्यानिक खेती र अदुवा, सुन्तोला र अलैँचीमा विशेष ध्यान दिएकोले गर्दाखेरि यहाँको आर्थिक स्थिति अलिकति माथि उठेर गएको छ। कर्मचारीको तर्फबाट है, कर्मचारीलाई सिक्किमको सरकारले एकदमै राम्रो तनखाहरू दिएको छ है। राम्रो अब भनौँ, रेस्पोन्स राम्रो छ सरकारको तर्फबाट। त्यसैले गर्दाखेरि कर्मचारीले पनि राम्रो काम गरिराखेका छन् र यहाँ सबै ब्युरोक्राट्सहरूले पनि सबै राम्रो सरकारसँगै मिलेर कामहरू गरिएकोले गर्दाखेरि यहाँ राम्रो विकास भइराखेको छ।
यसको मतलब कर्मचारीलाई भने जति तलब छ, कर्मचारीहरू दत्तचित्त भएर राष्ट्रको काममा, जनताको काममा लागिरहेछन्, भ्रष्टाचारमा लाग्दैनन्।
तलब छ, हजुर। हजुर, लागिरहेको छ, लाग्दैन।
मानिसमा पहिला त आफै जागरुक हुनुपर्छ। जब हामी जनता जागरुक छौँ भने देशलाई, आफ्नो गाउँलाई अघि लाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ भने गाउँ अगाडि बढ्यो भने मात्र राज्य अगाडि बढ्नेछ। र।
र मलाई लाग्छ जहाँसम्म जुन प्रकारले अहिले सिक्किमका जो सरकारले गरिबवादी एउटा नीति अपनाएर जो गरिबहरूलाई उत्थान गरिरहेर आइरहेको छ, यसमा सबै राजनीतिक दलहरू, सबै सिक्किमका जनता, नेतागणहरू सबै मिलेर सिक्किमलाई अगाडि बढाउनका निम्ति हरदम उहाँहरूले कोसिस गरिरहनु भएको छ।
मधु शर्माज्यू, एउटा देश समृद्धशाली हुनुमा सञ्चारको भूमिका के रहन्छ?
विशेष गरेर अब तपाईँले जुन क्वेसन राख्नुभयो है, एउटा राज्यलाई समृद्ध बनाउन है, मैले हेर्दाखेरि र मेरो अहिलेको यो 10 वर्षको अनुभवमा सबै मानिस चाहिँ जागरुकता हुनु पर्यो हो, सबैमा एकता आउनु पर्यो, सबै जागरुकता हुनु पर्यो, स्वतः राज्य देश विकास भएर जान्छ। जसरी सिक्किममा आजभन्दा 22 वर्ष अगाडिदेखि जुन यो सरकारले, वर्तमान सरकारले जुन प्रकारले काम गर्दैछ, यो एउटा सिक्किमको लागि मात्र होइन र भारतको लागि मात्र होइन, यो सारा विश्वको लागि उदाहरण बनेको छ। जसरी काम गर्दैछ, विकासको जुन काम गर्दैछ, जसरी खालि व्यक्तिगत विकासलाई मात्रै नहेरेर सामाजिक विकास सँगसँगै गरिबलाई उठाउने काम जुन भएको छ र यो एउटा महत्त्वपूर्ण काम छ। र विशेष गरेर सिक्किममा आज विकास कसरी भयो भन्दाखेरि एउटा त टुरिज्मले, एउटा पर्यटनमा यहाँको सरकारले ध्यान दिएको छ। अर्को कुरा हाम्रो गरिबहरूलाई विभिन्न सहुलियतहरू, सरकारी सहुलियतहरू विभिन्न प्रकारकोहरू दिएर माथि उठाउने काम गरेको छ र स्वतः सबै मानिसहरू आज अलिकति सक्षम हुन सकेका छन् सिक्किममा।
अब भने हामी सिक्किमका पत्रकार, सिक्किमका राजनीतिज्ञ, सिक्किमका कर्मचारी यहाँहरूलाई आनन्द दिनको लागि मौलिक बाजागाजा नेपाली बाँसुरी, मादल र सारङ्गीले हामी यहाँहरूलाई नचाउने तरिकाले रमाइलो दिनेछौँ।
पृष्ठमा छ कञ्चनजङ्घा, छ कञ्चनजङ्घा, सिक्किम आउँदा भएको छ मन चङ्गा। डाली नुङ्ग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। छ कञ्चनजङ्घा, छ कञ्चनजङ्घा, सिक्किम आउँदा भएको छ मन चङ्गा। डाली नुङ्ग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
ए टाढा भयो आऊ यता आडैमा, आऊ यता आडैमा, क्या रमाइलो सिक्किमको डाँडैमा डाली।
जहाँ गयो उही ठाउँ पिच बाटो छ, उही ठाउँ पिच बाटो छ, बस्ती झलमल अर्ग्यानिक माटो छ।
डाली नुङ्ग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। उही ठाउँ पिच बाटो छ, उही ठाउँ पिच बाटो छ, जहाँ गयो अर्ग्यानिक माटो छ। डाली नुङ्ग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे यो सब कुरा बुझेको पहिले हो, बुझेको पहिले हो, हाम्रो विकास हुने पो कहिले हो। डाली नुङ्ग्यो छरीले टेकेर,
होइन, जनताको बेहाल छ, जनताको बेहाल छ, स्वर्ग जस्तै झन् सुन्दर नेपाल छ।
टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, जनताको बेहाल छ, जनताको बेहाल छ, स्वर्ग जस्तै झन् सुन्दर नेपाल छ। डाले लग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
ए खै नेपाली खै कता सर्या छन्, खै कता सर्या छन्, सुन्दर नेपाल अलपत्र पार्या छन्।